हुन्छ फेल। फेलर यो के अरे, फेल हुनु चाहिँ जीवनको सफलताको अगाडि पुग्नुको लागि पनि एउटा कदम हो क्या।
वाह वाह।
अब मम्मी बाबा हुनुहुन्थ्यो भने होइन, यस्तो यति धेरै यो के अरे गाह्रो त हुँदैन थियो होइन। अनि अब मम्मी बाबा अब मम्मी बाबा हुनुहुन्छ छैन होइन, अनि त्यही भएर मलाई चाहिँ साह्रै चित्त दुख्छ क्या।
तँ चाहिँ किन रुन्छौ? अनि तेरो बुवाले कल गरेको छैन?
अहँ। अहँ, अहिलेसम्म पनि गर्नु भएको छैन। यतिखेर आफ्नै मम्मी पाउने मैले यस्तो नराम्रो दिन त देख्ने थिइनँ।
होइन, रुममा मात्रै बसेर भएन, यहाँ भाडा तिर्नुपर्छ, यहाँ सबै गर्नुपर्छ होइन।
कस्तो छ चटपटे?
चर्को बनाएको।
चर्को छ। यसले नुनहरू हालेको।
कसले नुनहरू हालेको, चर्को चर्को बनाएको छ।
अहिले त झुट नबोले त गुवाथे। तँलाई थाहा छ म को हो? ब्याटम्यान।
ब्याटम्यान? तेरो किन हाँस्दैछ यो?
पागल होला नि त।
हँ? किन हाँस्दैछ यो? ले। ट्राउजर लगा जा। तँलाई चाहिँ कस्तो लाग्यो मनाङको ट्रिप?
मलाई एकदम राम्रो लाग्यो होइन। मलाई धेरै ठाउँ घुम्नु मन लाग्थ्यो, तर त्यहाँबाट आएर मलाई घुमाउनु भयो। भाइलाई पनि लाने विचार थियो, यसलाई हिउँ खेल्नु मन छ एकदम होइन, तर त्यो भाइले लानु सकेन।
उसको खुट्टा उयो भएन नि।
खुट्टा त्यो
यो त चकचक गर्छ क्या।
नाइ, म चकचक गर्दिनँ नि। तँलाई थाहा छैन होला, तर म स्कुल गइ नै सक्दैन, ज्ञानी बच्चा हो। अहिलेसम्म एउटै कम्प्लेन आएको छैन।
एउटा कम्प्लेन आएको छैन?
स्कुलको।
अनि तिनवटा विषयमा फेल हुनु अनि त्यो कम्प्लेन होइन?
होइन, त्यो कम्प्लेन भनिँदैन, त्यसलाई भन्छ फेल। फेलर यो के अरे, फेल हुनु चाहिँ जीवनको सफलताको अगाडि पुग्नुको लागि पनि एउटा कदम हो क्या।
वाह वाह। भन्छस् अनि आफै पढ्दिनस्।
नाइ, म भोलिदेखि म लङ्गडाउँदै लङ्गडाउँदै भए पनि स्कुल जाने मेरो विचार छ।
ल, राम्रो।
त्यति नै म सिरियस।
साँच्ची के भन्छ, यसले मलाई के भन्दै थियो अघि बिहान कल गरेर, होइन? यसले के भन्दै थियो भने, अनि साथी त तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा भन्नु छ, के भन्नु? कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
लडिस् पनि होइन त?
लडिहालेँ
जाँदाखेरि। किनभने तेरो हाइटै पुगेन।
होइन, त्यहाँ बिउरेर।
छ्या। समी यस्तो भन्छ।
तपाईँहरू
त्यो चाहिँ एउटा मात्रै बाटो खतरा थियो क्या। त्यो रक, त्यो के भन्छ, ढुङ्गाको बाटो काटेर बनाएको छ नि, ढुङ्गाको बाटो। त्यो मात्रै, नभए त अरू त सबै इजी बाटो थियो नि त। अनि अरू भन्न।
एकपल्ट मात्र हाइट नपुगेर लडेको। त्यो पनि त्यो घुमाउँदाखेरि मात्र।
बन्टाहरू त्यस्तै हुन्छ क्या समीर।
त्यहाँ उभिएर सानो
म त्यो दुःख बुझ्न सक्छु कि हाइट नपुग्दा कस्तो लाग्छ भनेर।
तेरो हाइट कम्पेयर गर्न पहिला अगाडि।
अन्त।
होइन, मैले योभन्दा ठुलो भइसकेँ।
भयो भयो त्यो।
उठ, तैँले मलाई कम हेरेको।
उयो बिना जत्रो पनि छैन। उयो दराज जत्रो छ नि त, नाप त।
के भनेको?
ल, नाप त लु, दराज जत्रो। ऊ दराज झन्डै सानो छ ऊ। लागेको चाहिँ ठुलो जस्तो त। होइन, यस्तो भएको छ दाग चाहिँ।
यहाँनिर म योभन्दा ठुलो छु। के भित्रदेखि मैले हाफ प्यान्ट।
अब चाहिँ हामी चटपटे खाइसक्यौँ होइन, प्लेट पनि पुरै क्लियर भइसक्यो, पुरै सफा भइसक्यो। अब म भाइहरूसँग चाहिँ अलिकति गफ गाफ गर्नु पऱ्यो क्या, तिमीहरूको पढाइ के हो, कस्तो हुँदैछ, यहाँ बसेर कस्तो फिल हुँदैछ तिमीहरूलाई होइन, अलिक मलाई जान्नु मन लाग्यो होइन। अनि त्यही भएर आज चाहिँ अलिक टाइम स्पेन्ड गरौँ। हिजो चाहिँ समीर स्कुल गएको थियो, अनि त्यही भएर अनि आज चाहिँ ऊ आज के भन्छ सन्चो थिएन भनेर चाहिँ आज यहीँ घरमै बस्यो। अनि त्यही भएर भाइहरूसँग चाहिँ यसो टाइम स्पेन्ड गर्नु पऱ्यो भनेर चाहिँ म आज भाइहरूसँग आएको। अनि साँच्ची पढाइ कस्तो हुँदैछ तिमीहरूको?
मेरो त राम्रै हुँदैछ।
राम्रै हुँदैछ?
यो खुट्टा मर्केदेखि मात्रै म स्कुल गएको छैन।
गएको छैन?
तर भोलिदेखि चाहिँ म चाहिँ जान्छु भन्ने
ब्याग त यहीँ छ त, पढ्दैछस् नि। एक्जाम आउन आँट्यो फेरि।
अब भोलिदेखि चाहिँ म चाहिँ यतिकै नै खुट्टा भए पनि म चाहिँ जाने मेरो विचार छ क्या। दुख्छ र पनि अब एक्जाममा चाहिँ पास हुन्छु भन्ने मेरो विचार छ।
अब कति
त्यही भएर अब म चाहिँ यतिकै जाने।
स्कुल पेन्टमा गाह्रो हुन्छ
स्कुल पेन्टमा जाने।
स्कुलको लुगामा जान्छ नि,
गाह्रो हुँदैन?
अँ, स्कुलको पेन्टमा।
केही हुँदैन।
अस्ति स्कुल पेन्टमा गाह्रो हुन्छ भनेको थियो।
अनि साँच्ची तेरो चाहिँ कस्तो हुँदैछ त?
एकदम राम्रो भइरहेछ।
राम्रो भइरहेछ। अनि तैँले के भन्छ, साँच्ची तेरो मनाङको ट्रिप चाहिँ कस्तो भयो त?
मेरो मनाङको ट्रिप एकदम राम्रो भयो होइन। तपाईँ त्यहाँ टाढाबाट आउनुभयो अनि हामी घुम्नु गयौँ होइन। अनि तपाईँहरूले सबै खर्च गरिदिनु भयो होइन। घुम्नु त मन लाग्छ तर घुम्नुको लागि पैसा हुँदैन होइन। सोमलाई पनि घुम्न धेरै मन लाग्छ, घुम्न मन लाग्छ होइन। झन् आइस खेलाउनु मन थियो तर त्यतिखेर यसको ब्याड लक भएर खुट्टा मर्किएको कारण जानु पाएन, नभए हामी जान्थ्यौँ होइन दिदी त म। अब फेरि दिदी अर्को पालि जानु लानुहुन्छ।
त्यही सोच थियो हाम्रो पनि, तिनैजना जाने घुम्ने भनेर, तर अब उसको खुट्टा त्यस्तो भएर लान पाएन। नेक्स्ट टाइम अब।
दिदीले फेरि अर्को लान्छु भन्नुभएको छ, त्यतिखेर जाने होइन। अनि त्यसपछि अब अरू
अर्को पालि चाहिँ म चाहिँ स्विमिङ खेल्ने, मनाङ नजाने।
ल।
दिदीले चाहिँ अब घुम्नु जाने भन्दा घुमाइराख्नु भएको छ होइन। अरू दिदीहरूले यतिकै गर्दैन होइन, आफ्नो दिदीले पनि यति गर्दैन, तर दिदीले चाहिँ हामीलाई होइन अब घुमाउनु मन लाग्यो, घुम्न जाऊँ भन्दाखेरि घुमाउनु लानुहुन्छ। पैसा भएन भने चाहिँ छैन भनेर भन्नुहुन्छ, पैसा भयो भने चाहिँ अब यताउति भयो भने घुमाउनु लानुहुन्छ, हल्का फुल्का भए पनि होइन। अनि त्यसपछि अब जे भन्यो त्यही मानिराख्नुपर्छ। सोरमलाई के के चाहिएको थियो सबै किनिदिनुहुन्छ दिदीले होइन, प्यान्ट टप, अस्ति पौडी पनि खेल्नु लानुभयो।
अट्टु। दिदी जतिकै बेस्ट त कोही छैन क्या।
भावुक हो सोनम।
हाँ, होइन।
क्या दिदी चाहिँ आफ्नै नभए पनि होइन, दिदीले चाहिँ हामीले भनेको सबै कुरा भएको बेला गरिदिइराख्नु भएको छ होइन। त्यो भएर मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ होइन, एकदम खुसी लाग्छ क्या दिदीले सबै कुरा गरिदिनुहुन्छ होइन हाम्रो लागि। त्यही भएर दिदीले हाम्रो खुसीको लागि होइन अब मोरङबाट यता आउनुभयो होइन, अब घुम्न जाउँ भन्दाखेरि घुम्न लाग्नुभयो होइन। अनि तर म एकदम खुसी, त्यही भएर एकदम खुसी छु।
खुसी छस् त?
म त एकदमै धेरै खुसी छु।
तँ पनि खुसी छस्?
तपाईँ जब आउनुहुन्छ तब म त यति म खुसी हुन्छु कि म बयान गर्न सक्दिनँ।
हो। अनि तिमीहरूलाई के के चाहिएको छ अहिले?
तपाईँ जतिकै बेस्ट कोही होइन क्या मेरो लागि। मलाई त अहिले त केही चाहिएको छैन।
अब अहिले केही पनि चाहिएको छैन।
अहिले मलाई एक्जाममा पास हुनु पर्छ, अरू केही चाहिएको छैन।
अब अहिले रुम भाडाहरू, अब अहिले ग्यास सकिन आँटेको होला, ग्यासहरू गर्नु पर्ने छ, त्यति लागि।
म घर जान्छु अनि घर गएर उयो पठाइदिन्छु नि त होइन, अनि रुम भाडाहरू तिर्नु, अनि त्यसपछि ग्यास भर्नु। यहाँ अप्ठ्यारो त्यस्तो त केही भएको छैन त्यसो भए?
छैन त्यस्तो केही छैन।
छैन?
दिदी मलाई जापानको
त्यस्तो कम्प्लेन त आएको छैन। मैले अस्ति घरबेटी आन्टीलाई पनि कल गरेको अनि सोधेको, त्यस्तो केही राम्रै बसिरहेछ भाइहरू भनिरहेछ। तर चकचक चाहिँ नगर्नु हेर होइन, अब यो अरूको ठाउँमा बसिरहेको हुन्छ होइन, बसिरहेको छौ अनि पढ्नु पनि टाइममा जानुपर्छ। साँच्ची तैँले के पो भन्दै थिइस्, मलाई इम्पोर्टेन्ट कुरा गर्नु छ भन्दै थिइस्, पढ्दिनँ अरे काम गर्छु के भन्दै थिइस् त? के भनेको?
इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एउटा कुरा भयो के, अब गर्ने नगर्ने भइरहेछ।
के भयो?
अब भाइलाई पढाउनु छ होइन। अब तपाईँ अब यसो नि त, अब तपाईँको पनि आफ्नो परिवार छ होइन, अनि आफ्नो परिवारलाई हेर्नुपर्छ, ऋणहरू हुन्छ।
भाइको चिन्ता छ त किन लिन्छस् रे? होइन, मेरो परिवार छ।
अनि त्यही भएर म चाहिँ अब होइन भाइलाई पढाउनु
कहिलेदेखि यत्रो बुझ्ने भएछ कि यसले, हो कि होइन?
भाइलाई पढाउनु पर्छ। अनि त्यही भएर अनि अब भाइको लागि विदेश होइन, म विदेश अनि के के गर्नुको लागि त्यही भएर चाहिँ म चाहिँ यसो होइन हल्का फुल्का अब फेरि योपालि
यहाँ हेर के, यसको लागि भन्दा पनि त आफ्नो लागि पनि सोच्नुपर्छ। हेर, फर्स्ट स्टेप भनेको तेरो एसएलसी कम्प्लिट गर्नुपर्छ होइन, त्यहाँदेखि त पढ नपढ त्यो कुरै भएन होइन, त्यो तेरो हातको कुरा हो। तर अहिले फर्स्ट स्टेप भनेको होइन, सबै ठाउँमा त कुनै पनि जबमा जब गर्नको लागि तँलाई एसएलसीको सर्टिफिकेट खोज्छ नि, अनि त्यो छैन भने त के गर्ने त नि? अब यहीँनिर त खोज्छ, बाहिर देश प्रोसेसको लागि झन् खोज्छ नि क्या।
अब त्यो पनि हो नि त हो।
अन्त भन्छस् कोरियाको लागि खोज्दैन भन्छ, पहिला खोज्दैन थियो, अहिले त खोज्छ नि त। त्यो आफू त्यो सर्टिफिकेट हुनु भनेको आफ्नो बेनिफिट त आफ्नो लागि हो, आफ्नो प्लस पोइन्ट हुन्छ, आफ्नो लागि हो नि त, हो कि होइन भाइ? त्यही त हो नि। अब अहिले यहाँ हेर, जसो तसो गरेर भए पनि एसएलसी चाहिँ पास गर होइन, पढ क्या, उसको लागि, उस भाइको लागि मात्रै नभन, भाइको लागि म पनि छँदैछु होइन, अनि तँ पनि पढ क्या भनेको।
अब रुम भाडा पनि तिर्नु पऱ्यो, खाने खर्च हुनु पऱ्यो, टेन्सन हुन्छ नि त, त्यही भएर हो कि होइन तर।
अब त्यो त अब बिस्तारै हुन्छ त, त्यस्तो टेन्सन लिनु हुँदैन के भाइ। मलाई त कस्तो यहाँ आएर चाहिँ तिमीहरू उयो टेन्सन एकदमै धेरै टेन्सन भयो कि, हो कि होइन?
एकदमै धेरै टेन्सन भइरहेको छ।
एकदम धेरै टेन्सन भयो क्या। केही नसोच, हेर स्कुल जा त, अब स्कुल जा। आज सन्चो छैन भनेर त गइनस् होइन, अब भोलिदेखि स्कुल जा, भोलि शुक्रबार होइन, भोलिदेखि स्कुल जा। अनि स्कुल गएर अनि मजाले अब त्यहाँ बुझ। एनी how exam दिनु सक्नु। अब अस्ति त एब्सेन्ट थिइस् नि त एक्सिडेन्ट भएर, एक्सिडेन्ट भएर एक्जाम त्यो के भन्छ क्लास एटेन्ड गर्नुहोस्, अनि त्यो हाजिरीमा पनि कम के भन्छ कम भयो।
कम भयो।
अनि त्यसपछि त्यो कम हुँदाखेरि चाहिँ तँलाई अस्ति फेल गरिदिएको भन्दै थिइस् त, होइन?
त्यस्तै भन्ने कुरा सुनेँ।
हो, तर एकचोटि मजाले हेडमास्टरसँग त्यहाँ हेड प्रिन्सिपलसँग कुरा गर अनि कुरा राख्न। म उताबाट आएर यहाँ मेरो हल्का अनस्टेबल भयो पढाइमा चाहिँ होइन, तर अब चाहिँ म राम्ररी पढ्छु, मलाई जसरी भए पनि इक्जाम दिनुपर्ने छ, यो 9 र 10 चाहिँ नि हो मलाई पास गर्नुपर्ने छ, पढ्नुपर्ने छ भनेर भन्। त्यसो रिक्वेस्ट गर्न, सुन्नुहुन्छ होला त।
के भन्छ?
तर पढाइ छोड्ने कुरा चाहिँ नगर भाइ होइन, राम्रो होइन होइन। अब जे होस् अहिले बेसिक कुरा भनेको एसएलसी एनी how pass गर्नुपर्छ क्या, जे जस्तो भए पनि। उता हुँदाखेरि तिमीहरूको यस्तो प्रब्लम पनि हुँदैन। मम्मीले बारम्बार कल गरेर प्रिन्सिपललाई सोधिदिनुहुन्थ्यो, हो कि होइन, तिमीहरू कस्तो पढ्दैछ, पढाइ कस्तो हुँदैछ भनेर होइन। अनि अब यहाँ आएर अब तिमीहरूको अब राम्रो गार्जियन भएन, अलिकति उयो भएन क्या। अब यहाँबाट उता लानु पनि इम्पोसिबल छ क्या, हो कि होइन त आफै भन्न। लानु त सक्छु जाम भन्छ, अब तिमीहरूको एज पनि अहिले के भन्छ सानै उमेर छ नि त होइन। अब तिमीहरू 17, 18, 20, 21, 22 वर्ष पुगेको भए तिमीहरू आफ्नै खुट्टामा उभिएर होइन केही गर्न सक्थ्यो, हो कि होइन? त्यो हो। अब अरू केही त प्रब्लम छैन त्यस्तो छैन। यहाँ रुममा बस्नु खानु उयो गर्नु भए जति त म गरिरहेको छु नै होइन। अनि त्यही भएर अब अप्ठ्यारो नमान्न, अब राम्ररी पढ्नुपर्छ, आफ्नो भविष्य हेर्नुपर्छ। धेरै मान्छे खुट्टा तान्ने धेरै मान्छे हुन्छ क्या, धेरैजना मान्छेले गिल्ला गर्छ होइन पढेन भने, अनि फटा भयो भने धेरै मान्छेले आवाज के भन्छ यो यस्तो उस्तो भनेर भन्छ। त्यो सुन्दाखेरि मलाई पनि नराम्रो लाग्छ नि त। आफ्नो भविष्य हेर्नुपर्छ फर्स्ट भनेको, आफ्नो फ्युचर हेर्नुपर्छ, नखेल्न त्यो के र।
माइन्ड बढाउँछ क्या। माइन्ड।
आफ्नो लागि हेर्नुपर्छ कि आफ्नो फ्युचरको लागि। अरूले अब तिमीहरू यहाँसम्म आइपुगेपछि त एउटा के भन्छ राम्रो बन्नु पऱ्यो क्या, समाजलाई देखाउनु पऱ्यो क्या अब चाहिँ होइन। अस्तिको बालुवा के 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 भनेको थियो, कतिजनाले के के भन्यो होइन। अनि अब फेरि तिमीहरू पढेन यो त्यो राम्रो भएन भने त लास्टमा आउने भनेको मलाई नै हो, धेरै गाली कुराहरू आउने भनेको।
म त पढ्ने, म त ठुलो मान्छे बन्ने नि।
पढ्नुपर्छ, आफ्नो भविष्य हेर्नुपर्छ क्या, बुझिस् नि समीप। घुम्ने खाने भनेको आफ्नो ठाउँमा छ, तर पढाइ भनेको फर्स्ट प्रायोरिटी भनेको पढाइ हो, बुझिस्? त्यही हो।
फर्स्ट प्रायोरिटी भनेको पढाइ हो।
पढाइ पढ्नुपर्छ।
The most important thing in the world is education.
अनि
Without education, it's impossible.
के भन्छ यो?
दाँत मोल्छ होला भाइ, त जस्तै होइन होला म। एजुकेसन उयो बिना केही कामहरू गर्न अलिक गाह्रै हुन्छ क्या।
काम छैन यहाँ, पढ्दिनस् राम्ररी भने त।
त्यो नै नै त्यो अलिकति गाह्रै छ क्या फेरि।
अनि किन गाह्रो छ?
अब पूर्व गयो भने फेरि के के सोच्ला है।
कसले के चाहिँ सोध्छ? तँ आफ्नो भविष्यको लागि सोच्ने हो।
नै।
तँलाई अहिलेसम्म यति यति गरिदिएको छ, अहिलेसम्म तेरो यस्तो प्रब्लम आउँथ्यो, यहाँ नआइदिएको भए प्रब्लम आउँदैन थियो,
यहाँ नआएकोबाट प्रब्लमै आउँदैन थियो।
केही प्रब्लम आउँदैन थियो। अनि
अब यहाँ नआए पछाडि फेरि उता जाने गाह्रै हुन्छ क्या।
के को गाह्रो?
उताको मान्छेले नराम्रो सोच्नु सक्छ होइन।
कसैले नराम्रो सोच्दैन, तँ आफैभित्र त नराम्रो सोचिरहेछस् क्या, त्यस्तो होइन नि त, अरूले सोचेको छैन त्यस्तो। तँलाई कस्तो लाग्यो?
फेरि
तँलाई चाहिँ कस्तो लाग्यो त उसले त्यस्तो भन्दाखेरि? अब उसले भनिरहेछ तँलाई पढाउनको लागि होइन, यो पढ्दैन अरे, काम गर्छ अरे भनिरहेछ। हेर त्यसो भए त्यस्तो अब यो नपढोस् भन्ने म चाहदिनँ। हेर त झापा हिँड, त्यसो भए उतै पढ, उतै बस।
होइन, अब चाहिँ म चाहिँ होइन, अब चाहिँ म चाहिँ होइन, झापा आउनु पनि मलाई चाहिँ अलिकति गाह्रो नै लाग्छ होइन। अनि त्यसरी अब मम्मी बाबा हुनुहुन्थ्यो भने होइन, यस्तो यति धेरै यो के अरे गाह्रो त हुँदैन थियो होइन। अनि अब मम्मी बाबा अब मम्मी बाबा पनि हुनु छैन होइन।
तँ चाहिँ किन रुन्छौ र? तँ किन रुनु भने?
अनि त्यही भएर मलाई चाहिँ साह्रै चित्त दुख्छ क्या।
अनि तेरो बुवाले कल गरेको छैन?
अह।
हँ?
अह, अहिलेसम्म पनि गर्नु भएको छैन।
अनि तँ चाहिँ किन रुनु हो नि? त नरु, यसो गर बरु त होइन, त म अब म आएको छु, अब भोलितिर म गइहाल्छु होइन, तँलाई म लिएर जान्छु, त्यसो भए उतै पढ। अरू कसले के भन्न सक्छ र भन त ल।
तेरो बुवाले त सोचिदिँदैन, तेरो बुवाले त कलै गरेको छैन भन्छस् होइन। अब उतै हिँड, उतै पढ, मसँगै बस।
अब अलिकति मलाई गाह्रै लाग्छ क्या फेरि आउनु।
किन गाह्रो हो? कसले के भन्छ भन त ल? हँ?
भन्दैन। अब फेरि अब कोही बेला फेरि दिदीले आएर भट्काएर लग्यो भन्ने हुन्छ नि त फेरि।
अब पढाइ हेर्दाखेरि यस्तो छ। अनि त्यही भएर मलाई रिस उठ्नुको कारण भनेको यही हो क्या। अब यो पढेन भने यसको भविष्य बिग्रिँदैन भनेको।
यतिखेर आफ्नै मम्मी मैले यस्तो नराम्रो दिन त देख्ने थिइनँ।
नरु अब छोडिदियो, अब केही न केही त सल्युसन निकाल्नुपर्छ होइन। अब केही न केही त अब तिमीहरू यहीँ बसेर पढ्छु भन्दैछौ, अब उतै जाऊँ भन्दाखेरि नजाने भन्दैछ, त चाहिँ के गर्छस्?
म त अब
यहाँ हेर भाइ, पढाइ छोड्छु भन्ने कुरा चाहिँ नगर्दै गर होइन। पढ्नुपर्छ, अनिवार्य चाहिन्छ होइन। अब जे जस्तो भए पनि अब जति सक्दो सकेसम्म म पनि गरिरहेको छु तिमीहरूलाई। अब न पहिला अस्ति के भन्छ गरिरहेको छु नै, हो कि होइन? मसँग नहुँदाखेरि त म गरिरहेको थिएँ। अब अलिअलि भइरहेछ भने पनि जे कुरा पनि होइन, तिमीहरूलाई चाहिने कुरा, चाहिने घरमा यहाँ सामान चाहिने कुरा त गरिरहेको छु नि तिमीहरूको लागि। त्यही भएर अब म भोलि जाँदैछु। अनि केही नै गाह्रो गाह्रो भयो भने चाहिँ अब केही न केही त सल्युसन निकाल्नुपर्छ, हो कि होइन? यसरी त बस्नु भएन, रुममा मात्रै बसेर भएन, यहाँ भाडा तिर्नुपर्छ, यो सबै गर्नुपर्छ होइन। त्यही भएर गाह्रो साह्रो परेको बेलामा मलाई भन्ने हो तिमीहरूले। अब अस्ति मम्मीसँगै बस भन्दाखेरि बस्दैन भन्यो नि त उसले। उसको पनि खुसी हेर्नु पऱ्यो नि त। खुसी भन्दाखेरि पनि मेन इम्पोर्टेन्ट ऊ कहाँ कम्फर्टेबल लाग्छ त्यो कुरा होइन, हो कि होइन? तँलाई चाहिँ कस्तो लाग्यो त अब त्यसो भए? हँ? यो यसले भन्दैछ पढाइ नछोड्नु, पढाइ नछोड्नु अरे, त पनि पढ भन्दैछ नि त यसले पनि।
अब म चाहिँ अब त्यही हो कि अब फेरि अब आफ्नो हेर्नु पऱ्यो, भाइलाई पनि गर्नु पऱ्यो, म पनि जानु पऱ्यो होइन, कमाउनु पऱ्यो। अब अरूले के के नराम्रो भनेको छ उनीहरूलाई गरेर देखाउनु पऱ्यो नि त। अनि त्यही भएर
के भन्छस् त?
अब दाइले पढोस्। दाइले पढे राम्रो लाग्छ मलाई त।
दुईजना पढ्ने हो, दुईजनाले आफ्नो भविष्य बनाउने हो। धेरै मान्छेले कति के के भनेको छ, त आफूलाई पनि थाहा छ, हो कि होइन? होइन? तिमीहरू यहाँसम्म आइपुग्यो, अब राम्ररी पढेर अरूलाई देखाउने हो। अरूलाई कसैलाई प्रुभ गराउनु छैन, तर आफू आफू राम्रो हुने हो होइन। आफ्नो लागि सोच्ने हो, आफ्नो फ्युचरको लागि सोच्ने हो। राम्रो भयो भने अरूले हाई हाई गर्छ, राम्रो भएन भने अरूले कतिजनाले हेला गर्छ, हो कि होइन? त्यही भएर आफ्नो लागि सोच्ने हो नि। फेरि तिमीहरूको लागि जहिले हेर्न, जहिले म किन आउँछु, तिमीहरूको पढाइ कस्तो हुँदैछ, के गर्दैछौ भनेर मलाई माया लागेर म आउँछु। मलाई यति माया नलागेको भए म आउँदिनँ पनि थिएँ। म पैसा खर्च खर्च गरी किन आउनु टाढोबाट, हो कि होइन? अनि त्यही भएर अब तिमीहरू आफ्नो लागि सोच्नुपर्छ, आफ्नो फ्युचरको लागि सोच्नुपर्छ नि। फेरि पढाइ छोड्छु यो त्यो चाहिँ होइन, बुझिस् नि?